दाजु नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो दिनेश कुमार तुम्बापो।
दिनेश कुमार तुम्बाम्फो।
हजुर, तुम्बापो।
यहाँ चाहिँ यसको बारेमा, यहाँ भित्रको बारेमा चाहिँ केही अलिकति डिटेल लिउँ भनेर दाजुसँग म आएँ है।
ए हजुर,
र यो चाहिँ खास अब मन्दिरको बारेमा चाहिँ तपाईँले डिटेलली बताइदिनुहोस् न, यो यसको बारेमा चाहिँ।
ए हजुर, यो ए हजुर, यो चाहिँ अब 2034 सालदेखि स्थापना भएको मन्दिर हो। पहिले चाहिँ अब पहिले सानो एउटा टहरा जस्तो थियो, अब अहिले त पहिले काठको थियो, अहिले आएर चाहिँ यो पक्कीबाट अब भवन निर्माण गरेको छ होइन।
यो मन्दिर चाहिँ है। हजुर हजुर हजुर
अनि अब यो चाहिँ मेन चाहिँ यो मन्दिर भन्छ यसलाई, मेन मन्दिर हो।
हजुर हजुर, यो मेन मन्दिर भयो।
यसको अब चाबी,
यो चाहिँ मेन मन्दिर भन्नुभयो है दाजु?
यो मेन मन्दिर हो।
हजुर, चाबी।
यहाँ चाबी रहेन, हाम्रो पुजारी बा नभएकोले नखुलेर देखाउँथ्यौँ म।
हजुर, अनि यो भित्तामा जुन लेखेको शिलालेखहरू छ यसको बारेमा पनि बताइदिनु न।
अब ए यो
यो सबैभन्दा पहिला स्थापित जुन भनौँ उत्पत्ति गर्दाखेरिको कुरा पनि अलिकति बताइदिनु न।
ए यो बारे
यो जसरी यो सुरुमा यो के भन्छ यो मन्दिरको
किराँत हाङसाम
हाङसाम माङहिम यो मन्दिर स्थापना गर्दा गर्ने व्यक्तिहरू को को हुनुहुन्थ्यो, तपाईँलाई कतिको यो जानकारी छ, यो बारेमा पनि थोरै थोरै बताइदिनुहोस्।
माङहिम। अब अहिले हालको लागि त यहाँ जुन शिलालेखमा लेखिएको छ, यो शिलालेखमा लेखिएको छ यहाँ अहिले हालको लागि चाहिँ यहाँ पनि मोटामोटी रूपमा छ यहाँ होइन।
हजुर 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 हजुर
यो चाहिँ अब यहाँ हाम्रो निङ्लीको परिवारले बनाएको यो
हजुर, यो 75 साल।
कार्तिक 25 गते रोज बनाएको हो। यहाँ पनि मोटामोटी रूपमा छ त उहाँहरूको आफ्नो फ्यामिली विवरण दिनुभएको छ, जहाँ चाहिँ उहाँले हाम्रो यहाँ लेखेको छ जुन दलदले दम्फुला परम पुरुषका गर्ने पूज्य माता पिता भनेर लेखेको छ होइन।
हजुर हजुर
त्यहाँ तपाईँले फोकस गर्दा पनि हुन्छ होइन। सुकमाया निङ्लीको तेर्सोङ पुजारी बैद्यनाथ तुम्बापुबाट शिलान्यास गराई 34 सालमा सुमातिमा हालको 686मा किराँत हाङसाम माङहिम स्थापना भनेर लेखेको छ होइन।
हजुर,
अब यो चाहिँ पछिबाट यो 55 सालमा बनाएको कुरा हो, तर वास्तवमा यो चाहिँ सुरुवातीमा त यो त पछि बनायो, सुरुवातमा त यहाँ
यो सुरुवातीको जुन यो चाहिँ पछिबाट यो चाहिँ 75 सालमा भएको यो बनाइएको हो।
हजुर 2034 सालमा स्थापना भएको यो मन्दिर, जहाँ चाहिँ यो सुरुमा तुम्बापुहरू होइन, अब जस्तो हाम्रो बाबा वीरेन्द्र तुम्बापु, अनि उहाँ हाम्रो उहाँको बाबा हुनुहुन्छ के अरे लाहान सिंह तुम्बापु, अनि एकजना हाम्रो अर्को वयोवृद्ध बाजे हुनुहुन्थ्यो चेङथापु बाजे भनिन्थ्यो उहाँलाई होइन।
हजुर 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 हजुर
उहाँहरू सुरुमा अनि के निङ्लीको भनेपछि जब तपाईँको जुन बुढो मान्छे जुन जसले 9 कट्ठा जमिन थियो ती व्यक्तिहरू, अब यहाँ अरू पनि अन्य पनि तामाङहरू पनि थियो होइन, अरू राईहरू पनि थिए, ती अब मलाई एकदमै थाहा भएन।
हजुर हजुर,
त्यसलाई त्यो स्थापना
जो सुरुमा उहाँहरूले चाहिँ यहाँनिर स्थापना गर्नुभयो।
गर्नुभयो, यहाँ मन्दिर चाहिन्छ हामीलाई, अब हामी यो के गर्ने त भन्दाखेरि अब सबै ठाउँमा मन्दिर छ, टाढा टाढो जानुपर्ने होइन, म सबैलाई हाम्रो ठाउँमा के गरौँ त यहाँ भन्दाखेरि यो चाहिँ उपयुक्त ठाउँ देखेर स्थापना गरिएको।
हजुर, ए
अन्तिममा त्यो उहाँले चाहिँ यो के भन्छ उहाँ हाम्रो पुजारी सत्रथुम का पुजारी बैजनाथ तुम्बापुबाट शिलान्यास गरिएको यो अब यो बैजनाथ तुम्बापो
हजुर, यहाँ शिलान्यास सबैभन्दा चाहिँ के भन्नुभयो नाम? बैजनाथ तुम्बापो।
तुम्बापोबाट चाहिँ शिलान्यास गरियो। अब उहाँ चाहिँ हाम्रो उहाँ के अरे लोब्रेकुटी पाँच थरको चाहिँ मुख्य पुजारी हुनुहुन्थ्यो।
ए बितिसक्नुभयो है।
उहाँ त अहिले बितिसक्नुभयो, उहाँको छोराहरू अहिले पुजारी हुनुहुन्छ।
हजुर, यहीँनिर हुनुहुन्छ?
उहाँहरूको चाहिँ अब यहाँ हुनुहुन्न, उहाँ पाँच थरमा हुनुहुन्छ।
ए पाँच थरमा। ए
पाँच थरको लोब्रेकुटी भन्ने एउटा हाम्रो धार्मिक क्षेत्र हो, त्यहाँको पुजारी मुख्य पुजारी हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँले त्यतिखेर माथि हाम्रो निवर्तमान गुरुका देवबहादुर तुम्बापुज्यूको मातहतमा उहाँलाई ल्याएर यहाँ स्थापना गरिएको यो मन्दिर हो होइन।
ए ए ल, अब यो पल्लो पनि अलिकति जानकारी दिनु न, पल्लो पनि कस्तो के रहेछ होइन पल्लो। ल, यहाँ पनि
यो चाहिँ हाम्रो यो चाहिँ एउटा
होमादी।
होमादी भन्छ। त्यहाँ मुख्य मन्दिरमा पूजाआजा गरिसकेर यहाँ आएर चौर अक्षता, चौर अक्षता भन्छ, पोल्ने ठाउँ।
हजुर, ए यहाँ चाहिँ। हजुर हजुर, त्यो अलिकति भित्र पनि देखाइदिनु न।
यहाँ जुन अहिले यहाँ जो आगो बलिरहेको छ, यो चाहिँ यो होमवेदी, यो चाहिँ अखण्ड अग्नि भन्छ यसलाई, अखण्ड अग्नि यहाँ चाहिँ बलिरहन्छ।
ए यहाँ के होमवेदी? हजुर। हजुर।
हामीले 2080 साल 1 गतेदेखि सुरु गरेको यो, 1 गतेबाट सुरु गरेको यो आज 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 के अरे आज वैशाखको 2 गते होइन, आज
हजुर। 2080 साल वैशाख 1 गतेबाट। हजुर, एक वर्ष भयो भनौँ न, एक वर्ष पुरा भयो यहाँ होमवेदी गर्न थालेको।
एक वर्ष पुरा भयो। अनि यो चाहिँ अब कहिले निप्दैन, यसलाई अब प्लस त्यो मुढा लगायो, फेरि अर्को लगायो, प्लस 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 हामीले
हजुर। यहाँ चाहिँ 24 घन्टा 12 महिना होइन, कुनै दिन पनि यहाँनिर निप्दैन।
निभेको छैन। 2080 सालको 1 गतेदेखि आज 81 साल आज 25 गते भयो, आजसम्म निभेको छैन।
हजुर।
अब यो सक्ने बित्तिकै अर्को त्यहाँ रहन्छ नि कोइला, अर्को थपिहाल्यो।
हजुर। ए, यो विशेष यसको यो होमवेदी गर्नुको उद्देश्य चाहिँ के हो खास? के यसबाट लाभ चाहिँ के छ?
यो लाभ यो भनेको एउटा हाम्रो सत्याङमा किराँत धर्ममा के भनिन्छ भने वाहाङ सोहाङ मिहाङ भनिन्छ होइन।
हजुर। हजुर।
वाहाङ सोहाङ मिहाङ भनेको चाहिँ वा के अरे हावा पानी आगो, यो चाहिँ तिन तत्त्व त संसारमा महत्त्वपूर्ण छ नि त, त्योबाट नै सृष्टि भयो भनेको छ।
हजुर। हो हो हो।
त्यसले गर्दाखेरि यो यसको शक्ति अग्निमा हामी चाहिँ मिराखाङ भन्छौँ। अनि यो चाहिँ त्यसले गर्दाखेरि यो बलिरह्यो भने एक किसिमको माङको शक्ति यहाँ प्राप्त हुने, उहाँको बास हुने भन्ने एउटा छ।
हजुर।
त्यो चाहिँ शक्तिको रूपमा हो, माङको एउटा शक्तिको रूपमा।
ए, भनेपछि यो चाहिँ शक्ति प्राप्त होस् र शक्तिशाली छ यो विश्वमा भन्ने खालको कुराहरू पनि जनायो नि त।
अग्निको चाहिँ शक्ति छ होइन। यसलाई चाहिँ एक किसिमको यो बलिरहेपछि माङको नाममा यो बलिरहेपछि हामीलाई शक्ति प्राप्त हुने, माघीमा चाहिँ एउटा माङको बास हुने हरेक छ उहाँको यो शक्ति।
ए ए ए
अब यसलाई कन्टिन्यू हामी पुस्टौँ पुस्टौँ लाने तयारीमा छौँ। अब यहाँ अलिक साँघुरो भनेर धेरैले अब अलि के अरे भइरहेको छैन, तर यसलाई अलिक बढाउने हामी तयारीमा छौँ।
ए यो बनाउनु चाहिँ केद्वारा बनाउनु भयो त, केबाट निर्माण गर्नुभयो?
यो तल त सिमेन्ट नै हो, तल सिमेन्ट नै हो, तर अब यहाँदेखि माथि चाहिँ अब माटो हो।
सबै सिमेन्टै हो? हजुर, त्यो ए सबै माटो हो?
यहाँसम्म त सिमेन्टै छ, माथि
तलको सिमेन्ट भयो, त्योभन्दा माथिको चाहिँ माटोद्वारा।
माटो। नेपालको एउटा हुन्छ नि गाउँमा पहाडमा पाइने लिसैलो माटो, लिसैलो माटोबाट बनाएको
हजुर हजुर। ए, कहाँबाट यो उपलब्ध गराउनु भयो त?
यो यही खोलाबाट हाम्रो छ नि बनिने खोला, जहाँ अस्ति हामीले गालेसा बगायौँ, त्यो बनिने खोलाको अब त्यो बाख्राबाट त्यहाँ निकालेर बनाएको।
ए हजुर। ए, भनेपछि यो एकदम राम्रो माटोबाट चाहिँ तपाईँहरूले निर्माण गर्नुभयो।
यसलाई चाहिँ एकदम धेरै मिहिनेत चाहियो यसलाई बनाउन, महिनौ लाग्यो क्या। अलिअलि यो छ, अलिअलि यहाँ।
यसको के छ, यो यसको जुन स्टेप स्टेप देखिएको छ नि, यो स्टेप चाहिँ कति स्टेप हुनुपर्छ भन्ने त्यस्तो कुनै मान्यता छ?
ए यसको अब यहाँ त अहिलेको लागि अब यहाँदेखि गनिन्छ, अब यहाँदेखि गन्दाखेरि अब एक होइन, 1 2 3 4 5 6 7 8, यो 8 स्टेप हुनुपर्छ भनेको छ।
हजुर। हजुर।
8 स्टेप हाम्रो अर्थ छ यसको चाहिँ मुन्दुमी अर्थ छ।
हजुर। ए ए ए
यो चाहिँ हुनुपर्छ। अब मन्दिरमा त्यहाँ पनि 8 स्टेप छ, मुन्दुमीमा यसको चाहिँ अर्थ छ,
ए ए ए ए त्यहाँ जति छ यहाँ पनि त्यति नै हुनु पऱ्यो नि त।
त्यति नै हुनु पर्यो।
ए, भनेपछि यो माथि फेरि यो आगोले केही गर्दैन यो?
यो केही गर्दैन, यहाँ अब यसले सेकिरहेको छ होइन। अब यो ठुलो बल्न हामी खोल्दैनौँ, धेरै ठुलो मुढा हालिँदैन, अब त्यो काम गरिरहेको छ।
ए ल ल, यो यसको
तर यो अहिले हालसालले टेम्पोररी मात्र, पछि यसलाई चाहिँ अग्निकुण्ड के अरे के भन्छ धुनी अर्कै ठुलै भवन बनाउने हाम्रो तयारी छ।
हजुर। ए ल, यो पनि जानकारी दिनुभयो।
यो चाहिँ अहिले हामीले
अब अलिकति फेरि यता बाहिरतिरको यता भवन पनि रहेछ, यसको बारे पनि केही जानकारी लिनेछौँ हाम्रो दिनेश तुम्बापो दाईसँग। र यहाँनिर ठुलो आँपको रुख पनि रहेछ है।
यो आँपको रुखको बारेमा चाहिँ के छ भने यो चाहिँ 2034 सालभन्दा अगाडिदेखि यो आँप फल्दै थियो
ए, 34 सालभन्दा अगाडिदेखि नै यो फलिरहेछ।
अगाडिको। यो ठाउँ चाहिँ अब खै थाहा छैन, अब माङको एउटा उहाँको एउटा अरू उहाँको के अरे भनौँ न शक्ति भनौँ के भनौँ थाहा छैन, तर उहाँ यो ठाउँ हामीले चोइस, हाम्रो पुर्खाहरूले यो ठाउँ चोइस गर्दाखेरि ठिकै छ।
हजुर,
अब यो आँपको रुखमा
केही न केही शक्ति छ,
यो अहिलेसम्म यो रुख अब फलिरहेको छ नि त होइन।
फलि पनि रहेछ र यसमा कुनै त्यस्तो धुन्द्रो पर्ने दुलो पर्ने पनि भएको रहेन रहेछ। यो चाहिँ जस्ताको तस्तै छ, यो भर्खरको रुख जस्तै देखिरहेको छ, एकदम कलिलो जस्तो क्या।
यो यसले एउटा इतिहास बोकेको रुख हो यो, यसले एउटा इतिहास बोकेको छ यो रुख।
हो हो हो। हजुर।
यो 2034 सालभन्दा अगाडि यो मन्दिर स्थापना गर्नुभन्दा अगाडिदेखि यो रुख छ।
एहे ने भनेपछि यो धेरै पुरानो रुख रहेछ।
धेरै पुरानो रुख। अब कति भयो, अब 45-46 वर्ष 50 कति पुगेको थाहा छैन, तर यो इतिहास बोकेको रुख हो। यसलाई समितिबाट फाल्ने कुरा पनि आएको थियो, तर हामीले नै विरोध गरेर यसलाई फाल्नु हुँदैन, यो इतिहास बोकेको रुख हो, यो माङखिमको इतिहास बोक्ने रुख, त्यसले गर्दा यसलाई फाल्नु हुँदैन, जहिलेसम्म रहन्छ तहिलेसम्म रहोस् भनेर राखेको।
यो हो, यो मन्दिर स्थापना हुनुभन्दा अगाडि फलिरहेको थियो भन्नु बित्तिकै यसले त इतिहास बोकिगयो नि त सिधै होइन।
अनि यो चाहिँ हाम्रो सभा हल भयो।
हजुर, यहाँ चाहिँ सभा हल भन्नु बित्तिकै यहाँ चाहिँ के हुन्छ त यो भित्र चाहिँ?
अब यहाँ भनेको तपाईँ हाम्रो धार्मिक कार्यहरू, अब जस्तै कुनै पर्व भयो, अब हामीले पर्व मान्ने भनेको त अब यो गुरु फाल्गुनको जन्मदिवसमा कार्तिक 25 गते अब यहाँ ठुलो हुन्छ यहाँ।
हजुर हजुर हजुर, कार्तिक 25 गते है। हजुर,
त्यस बेला हामी यहाँ अब यहीँ कार्यक्रम हुन्छ उहाँको
कार्यक्रम चाहिँ कस्तो खालको हुन्छ त्यो पनि बताइदिनु।
कार्यक्रम त अब यहाँ नाच सांस्कृतिक कार्यक्रमदेखि लिएर अब ठुला बडालाई बोलाएर अब आफ्नो मन्तव्य मान सम्मान गर्ने होइन, यो मन्दिरलाई योगदान पुर्याउनु हुने महानुभावहरूलाई सम्मान गर्ने, अनि
त्यस्तो नाचगान हो कि कुनै त्यस्तो मान सम्मान त्यस्तै मन्तव्यहरू? हजुर। ए भनेपछि त्यो खालको यहाँ चाहिँ कुनै पनि त्यस्तै मिटिङ बैठकहरू बस्नु पर्यो।
मिटिङ बैठक पनि हुन्छ, यहीँ हुन्छ। तर ठुलो कार्यक्रम भयो भने यहाँ हुन्छ।
ए चाबी नै लगाएको रहेछ यहाँ पनि।
अब यहाँ हाम्रो सचिवज्यू आइसक्नु भएको छैन, उहाँ चाबी उहाँले बोक्नु भएको थियो यसको चाहिँ। त्यसले गर्दाखेरि यहाँ यो चाहिँ यहाँ तपाईँले फोकस गर्दा हुन्छ। यहाँ शिवसदाक्षी हल्दीबारी होइन,
हजुर।
परिसरमा प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालयबाट माननीय सामाजिक शिक्षा मन्त्री श्री जीवन घिमिरेज्यूको पहलमा सामुदायिक भवन निर्माण गरिएको निर्माणको लागि 15 लाख बजेट विनियोजन भई भवन निर्माण कार्य सम्पन्न भएको हुँदा अतिथि भनेर यहाँ दिएको छ।
हजुर। हजुर, झलक सिंह दर्लामी
उहाँको सामुदायिक भवन होइन, यहाँ अब
होइन, मतलब यहाँनिर सांसद, माननीय
यहाँ जिल्ला झापा क्षेत्रका प्रदेशसभाका सम्मानीय सांसद श्री माननीय श्री झलक सिंह दर्लामीज्यूको बाहुलीबाट उद्घाटन गरेको हो।
माननीय
अब समिति
ए उहाँले चाहिँ यहाँनिर जो यो 15 लाख चाहिँ जुटाउनु भयो।
हजुर हजुर, यो चाहिँ उहाँ विकास मन्त्रीको तर्फबाट, विकास मन्त्रीको पहलमा अब जीवन घिमिरेज्यू यहाँको हुनुहुन्थ्यो विकास मन्त्री, त्यतिखेर सांसदज्यूको बाहुलीबाट हाम्रो झलक सिंह दर्लामीको ज्यूबाट हातबाट यो उद्घाटन गरियो।
ए ए उद्घाटन चाहिँ भइएको गरिएको।
यही 76 साल भदौ 7 गते।
ए भएको रहेछ ल।
यहाँ त्यसलाई अहिले अब भरे चाबी भयो।
यहाँनिर ठिकै छ, यसरी भए पनि। ए यहाँनिर राम्रो खालको हल नै रहेछ नि त।
ए हलै छ
ठिक छ ल।
यहाँ। सौजन्य यसो बारे भित्र बारेमा अलिकति थियो। अब यसमा आएपछि क्लिपबाट जोड्दा हुन्छ नि त होइन।
ल
हाम्रो पत्रकार भाइ अस्ति
ल नमस्कार है सबैजनालाई नमस्कार।
ए नमस्कार नमस्कार है, नमस्कार नमस्कार है प्रभु।
ल तपाईँहरू श्रमदान गर्दै हुनुहुन्छ,
हामी श्रमदान धमाधुम छौँ है।
ल गरौँ है गरौँ, यो गर्नै पर्छ।
नगर्दा पनि नहुने, माङखिमलाई अलिक व्यवस्थापन गर्नु पर्यो।
उहाँ चाहिँ के अरे सेवा सभा हाम्रो माङखिमको अहिले गर्दै हुनुहुन्छ।
म मखियाली
पहिले चाहिँ पूर्व अध्यक्ष यहाँको अध्यक्ष हुनुहुन्थ्यो।
ए तपाईँ
पूर्व अध्यक्ष समयमा समयमा।
अहिले पनि छ नि किराँत हाङसाङ माङखिमको चाहिँ के अरे यो निर्देशक संयोजक के हुनुहुन्छ नि त?
म अहिले सल्लाहकार होला।
सल्लाहकार।
सल्लाह।
ए पहिला अध्यक्ष पद खाइसकेकोलाई त सल्लाहकारतिर दिनुपर्छ नि त, किनभने उहाँहरू चाहिँ अनुभवी भइसकेको हुन्छ कि, त्यही भएर उहाँहरू चाहिँ सल्लाहकारमै बस्छन् प्रायः।
हजुर हजुर, सल्लाहकार।
कि त डाइरेक्ट मन्त्री बन्नु जानु पर्यो होइन।
अब
अहिले चाहिँ उहाँ अब सेवा सभा अहिलेको निकै युवा सेवा सभामा निकै सक्रिय र गण्यवान हुनुहुन्छ।
अहिले
हो हो हो,
उहाँ मानिन्छ हामी अब, किनभने उहाँको बाजेमा साधु कान्छा नामै छ, साधु कान्छा, उहाँको छोरा कान्छा छोरा।
हजुर।
बुवा,
यो मन्दिरलाई 9 कट्ठा जमिन दिने बाबाको छोरा कान्छा छोरा है, उहाँको बुवा है।
मेरो बुवा
ए
जमिनदाता।
अस्ति त्यहाँ तपाईँ त्यहाँ मन्दिरको चाबी कोसँग?
मन्दिरको चाबी त हाम्रो
आउँदै आउँदैन के माथि छैन क्या, छँदैन उहाँ माथि घरमा। यो माइकको बारेमा।
फेरि वेदर पनि एकदम राम्रो छ कि,
वेदर त राम्रो हो, अलिकति हावाले गर्दाखेरि
हावाले अलिकति डिस्टर्ब गरेको छ,
गाडी खै त गाडी
शीतल भइरहेको छ।
यहाँ चाहिँ श्रमदानको कार्यहरू भइरहेछ। श्रमदान बार बार्ने कामहरू यसरी गर्दै हुनुहुन्छ।
ल हुँदैछ।
धमाधम हुँदैछ होइन त दाजु?
ल यहाँ हाम्रो जनश्रमदान सुरु हुँदैछ हाम्रो माघिममा।
यो श्रमदान नै हो त दाजु?
श्रमदान हो यो।
अब यो माटोलाई कता हाल्नुहुन्छ?
यो उतापट्टि खाल्टोमा त्यहाँ।
ए यो साइडमा।
हजुर।
ए ल ल, सेती पनि आएको रहेछ नि त।
ए सेक्युरिटी पनि आएको
यसरी चाहिँ एक मन र एक तन भएर यहाँका दाजुभाइहरूले यसरी श्रमदानको कार्यहरू चलाइराख्नु भएको छ। र यसरी नै हाम्रो देशभित्र ठाउँ ठाउँमा श्रमदान गरेर आफ्नै ठाउँलाई आफैले बनाउने खालको जुन विचारहरू बोकेर अगाडि बढ्दाखेरि सायदै हाम्रो देश नेपालको चाहिँ नजर नै छिट्टै फेरिन्थ्यो होला भन्ने लाग्छ। तर कति अब हाम्रै देशमा पार्टीको कारणले गर्दाखेरि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, युवाहरू चाहिँ आज त्यही पार्टीको पछि लागेर पनि आज देशहरू चाहिँ एकदमै जुन हालतमा गुज्रिरहेको छ र त्यो हालतबाट चाहिँ टाढिनको निमित्त यसरी युवाहरू चाहिँ श्रमदानमा लागेर देशको आर्थिक कुराहरूलाई माथि उठाउनको निमित्त लागि पर्यो भने सायदै राम्रो हुने थियो होला भन्ने लाग्छ दर्शकहरू।
सबैले चाहिँ एउटा एउटा ठाउँ ठाउँमा चाहिँ फुल रोप्नु पर्ने भयो, एक व्यक्ति एउटा फुल होइन, सेको जस्तै हुन्छ।
र तपाईँहरूको निम्ति मैले यो भिडियो जोडिरहेको छु।
एक व्यक्ति एउटा फुल भनेर चाहिँ योगदान गराएर
ठिक छ भाइ एकछिनलाई।
अनि अब पूजा गर्दाखेरि त फुल
अनिवार्य चाहियो।
चाहिहाल्छ नि त। यो पनि एउटा गर्नु पर्यो है दिनेश दाइ, तपाईँ त हुनुहुन्छ अब
आयाङ
अब सुरु गर्नुपर्छ भएन।
जल्दो बल्दो होइन। अहिले अब पानी परेपछि चट्टसँगले एक व्यक्ति एउटा फुल भनेर चाहिँ एउटा चलाउनुहोस्।
भनेपछि हाम्रो यता दिनेश दाई चाहिँ जल्दो बल्दो युवा हो
है, अबको हुनेवाला अध्यक्ष मन्दिरको
हजुर हजुर, हट्टकट्टा जाने हो, पहिला पनि गर्नुभएको धेरै छ।
मन्दिरको।
हामीले चाहिँ टार्गेट गरेको अब नोमिनेसन आउँदैछ कि
अनि अब
लो राम्रो कुरा, लो राम्रो कुरा।
आउँदैछ होइन, नोमिनेसन पछाडि चाहिँ जे होस् हामीले चाहिँ
हामी चाहिँ विदेश गइहाल्यो, के गर्नु,
यहाँ अध्यक्ष चाहिँ को हुनुहुन्छ त? हुनुहुन्छ अहिले?
अहिले कावा अध्यक्ष छ कि रिक्त छ होइन। पहिला चाहिँ श्रवणचन्द्र तुम्बाको थियो, ऊ चाहिँ अब युके गइसकेपछि ठाउँ खाली थियो, अनि सर्टकट बैठक बसेर चाहिँ काम अध्यक्ष राखेको, त्यसैले चलाइरहेको छ अहिले।
हजुर हजुर। ए कस्तो के छ त उहाँबाट चाहिँ, कस्तो के छ कामहरू, प्रतिक्रियाहरू दिन मिल्छ उहाँ बारेमा?
कामहरू त मिटिङमा प्राय उपस्थिति त्यति देखिँदैन क्या,
ए हो, कहाँ कहाँ जानुहुन्छ त उहाँ चाहिँ? नि
कार्यव्यस्तता।
कोही कोही बेला होइन, सधैँभरि त अब
खै होइन, ठिकै छ, सधैँभरि नभने कहिलेकाहीँ।
को को हुनुहुन्छ अध्यक्ष?
नकल शेरमा
ए उहाँ त अब
राजनीतिक
लास्ट चुनावमा चाहिँ वडा अध्यक्षमा उठ्नुभएको थियो एमाले तर्फबाट।
ए के छ उहाँ यो यस्तो खालको यो कामहरू गर्दाखेरि त अब अलिकति भूमिका भनेको त अध्यक्षको रहन्छ। के छ उहाँको चाहिँ अध्यक्षको चाहिँ भूमिकाहरू के छ कि छैन यो यस्तो कामहरू गर्नमा चाहिँ? अहिले यो उहाँलाई थाहा छ कि छैन यहाँनिर यस्तो श्रमदान भइरहेछ भन्ने कुरा थाहा छ कि छैन? थाहा छैन है। ए भनेपछि यो कसरी यो
थाहा त दिएको छ,
थाहा चाहिँ दिनुभयो,
थाहा त दिएको छ त उहाँलाई।
अनि किन उहाँ चाहिँ यसरी उपस्थित हुनु भएन त नि?
खै अब त्यो त उहाँको कार्यव्यस्तता होला के हो अब भन्न सकिन्न, र पनि अब खास त आउनुपर्ने हो जनसमुदाय ठाउँमा।
हो है, नआए पनि उहाँ आएर एकचोटि सट्ट हेर्न त पर्ने नै हो है।
पर्खीमा आउनुहुन्छ होला कि पर्ख्यौँ अब।
ए हो,
कावा अध्यक्ष मात्र हो।
त्यो त नहाल्थ्यो होला।
होइन, कहाँ काम के गर्ने भनेर यहाँको अब अध्यक्षले हेरेर चाहिँ यो मन्दिरमा चाहिँ कति कुराहरूको चाहिँ आवश्यक छ भनेर त्यो हेरेर उहाँले चाहिँ भन्ने हो नि त यहाँको समितिलाई त, होइन र? के कस्तो के हो?
हो त, तर यहाँ सचिवको भरमा चलिरहेको
हो है, सचिवको पनि ठुलै भूमिकै हुन्छ र यता सचिवज्यू आइसक्नु भएको छ।
सचिव आउनुभयो, सेवा है, सेवा।
ल सेवा र है, नमस्कार।
खै अब यदि अहिले भेला भएको चाहिँ
काम पनि निकै भइसक्यो त।
काम पनि दर भयो। यो चाहिँ उतै फ्याँक्नु है, उतै तान्नु है।
र दर्शकहरू, अब तपाईँहरूलाई यहाँ देखाउँदैछु।
उतालाई बिर्ख मामालाई भनिसकेको थिएँ मैले।
लु हेरौँ यहाँ अब यो गर्दा गर्दै यो पावर हेर्नु त यहाँ जनश्रमदानको पावर
पावरै हो
रहेछ नि त। यस्तो हुन्छ नि त जोस जाँगर भनेको।
अर्ग्यानिक पावर होइन त।
हुने होला भविष्यको अध्यक्ष अब को पावर।
झ्याम्पले गयो होइन, अध्यक्ष त होइन, भविष्यमा त अरू छन् यहाँ मभन्दा दिग्गजहरू। ए यस्तो यो त अलिक यस्तो भएको छ त।
यो
ल
हजुर,
अहिले थियो हौ बिर्ख मामा देखियो धीरज ऊ माथि ल
दुर्गामालाई पठाउँ त तल आफ्नो ड्युटीमा।
आएको थियो त।
उता जान, उता माथि। यो अब उहाँको डिपार्ट आयो।